आज म कहाँ जान लागिरहेको छु त यसो अनुमान गर्नुहोला साथीहरू। म आज काठमाडौँभन्दा बाहिर आउट अफ भेली नुवाकोटतर्फ म भिडियो बनाउन गइरहेको छु। आज म नुवाकोट जाँदैछु। नुवाकोटमा गएर म के कस्तो त्यहाँको कन्टेन्ट बन्न सक्छ त्यहाँ पुगेर सम्पूर्ण अवलोकन दृश्यावलोकन गरौँ भन्न चाहन्छु। ल म बुवा बाउ जाँदैछु है नुवाकोट।
हुन्छ।
ठिक हुनुहुन्छ नि? स्वास्थ्य ठिक छ?
ठिकै छ, अहिले ठिकै छ।
लु म गएर आइहाल्छु है।
ल।
ल बाउलाई पनि बिदा मागेँ। अब म यता मेरो छोरा बुहारी म गएँ, ल गएँ है।
ए हुन्छ, ल राम्ररी जानुहोस्।
म नुवाकोट जाँदैछु, म आइहाल्छु भिडियो बनाएर।
हजुर।
अब यसो साथीभाइहरूलाई पनि भेलीभित्र बाहिरको सबैतिर यसो होइन मनोरञ्जन गराउनु पऱ्यो नि, जानकारी दिनु पऱ्यो। त्यही उद्देश्यले चाहिँ हामी लाग्दैछौँ नुवाकोटतर्फ। म लागेँ। म घरबाट माछा पोखरीमा आइपुगेको छु। यो काठमाडौँको बालाजु सँगै रहेको चक्रपथ रिङ रोड अगाडिको देख्न सक्नुहुन्छ। चक्रपथ रिङ रोड, चक्रपथ रिङ रोडसँगै रहेको यो बालाजुको यो माछा पोखरी, बालाजुको माछा पोखरी। अब यो बालाजुको माछा पोखरी भएर चाहिँ पारिपट्टि देख्नुहुन्छ, यो रोडदेखि ठ्याक्कै पारिपट्टि माइक्रो बसहरू लहरै देख्न सकिन्छ। यो माइक्रो बस लहरै देख्न सकिन्छ। त्रिशुली नुवाकोट जाने माइक्रो बसहरू हो। अब हामी लागौँ भन्न चाहन्छु। म पारिपट्टि गएर टिकट काटेर माइक्रो बस चढेर म नुवाकोट जाँदैछु। हामी काठमाडौँको माछा पोखरीबाट electric vehicle EV micro bus चढेर हामी नुवाकोट विदुर आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो नुवाकोट विदुरको बजार बस्ती यस्तो किसिमको रहेछ भने यो विदुर चोक रहेछ। ठ्याक्कै विदुर चोकमा म आइपुगेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यो विदुर चोक। हामी यो विदुर चोक भएर चाहिँ नुवाकोट दरबारतर्फ जान सकिने रहेछ। अब म मासतिर अलिकति मासतिर डाँडातर्फ लागेँ। त्यहाँ नुवाकोट दरबार भएको ठाउँतिर म लागिरहेको छु। अब दरबार कस्तो छ हेरौँ, दरबार छ कि छैन, दरबारको भग्नावशेष छ कि कस्तो अवस्थामा छ। अब हामी चाहिँ नुवाकोटको दरबार पृथ्वीनारायण शाहले विजय प्राप्त गर्नु अगाडि यो मल्लकालीन राजधानी कान्तिपुरको एउटा भाग हो। कान्तिपुरको एउटा भूभाग यहाँ नुवाकोटमा पनि शासक रहन्थे र नुवाकोट दरबारतर्फ हामी अगाडि बढ्दैछौँ र यहाँको अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु यो नुवाकोट दरबारतर्फ है त। नुवाकोटको विदुर चोक आइसकेपछि निकै उकालो मासतिर चढ्नुपर्ने रहेछ। उकालो वन जङ्गल पार गर्दै यहाँ अलिकति तेर्सो बाटो भेटियो। यो तेर्सो बाटो आइपुग्दै गर्दा यता मासतिर एउटा बाटो देख्न सकिन्छ, मासतिर जाने बाटो। त्यता जाने चाहिँ वनदेवी मन्दिर रहेछ। वनदेवी मन्दिर मासतिर जान सकिन्छ भने भैरवी मन्दिर चाहिँ यता नुवाकोट दरबारतर्फै रहेछ। हामी भैरवी मन्दिर पनि पुग्न सक्छौँ भने हामी नुवाकोट दरबार हामी पुग्न सक्छौँ। यसरी अगाडि बढ्दै जाँदा हामी नुवाकोटको दरबार पुग्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, यसरी हामी जान सक्छौँ, अगाडि बढ्न सक्छौँ। यो अलिकति पहाड भए पनि त्यस्तो लेक होइन रहेछ। यहाँको रुखहरूबाट पनि तपाईँहरू देख्न सक्नुहुन्छ। रुखहरू विभिन्न साल सासका रुख बिरुवा पनि देख्न सकिन्छ भने हामी यस्तो वन जङ्गल छिचोल्दै नुवाकोट दरबारतर्फ हामी लाग्छौँ। पहिलाका राजा रजौटाहरू प्राय डाँडामै बस्थे, किनभने शत्रुसँग हमला गर्नको लागि पनि सुरक्षाको लागि पनि डाँडामा बस्ने गरिन्थ्यो। आज हामी ऐतिहासिक पौराणिक स्थल, पर्यटकीय स्थल नुवाकोटको नुवाकोट दरबार हामी भ्रमण गर्न अगाडि बढिरहेका छौँ। अगाडि यसरी बढ्दै जाँदा यहाँको दृश्य, सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्नुहुन्छ यसरी उकालो बढ्दै आउनुपर्ने हुन्छ। तलतिर रोड देख्न सकिन्छ, हामी रोड देख्न सक्छौँ भने यसरी घुम्ती पार गर्दै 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 उकालो निकै माथि चढ्नुपर्ने हुन्छ। यो हामी बाटो सडक राम्रो सडक छ, धुलो मैलो छैन, सडक चाहिँ राम्रो छ भने हामी नुवाकोट दरबार जानलाई चाहिँ यसरी पैदल यात्रा पनि गर्न सकिन्छ र सवारी साधनबाट अगाडि बढ्न सकिन्छ भने पब्लिक भेहिकल पनि समय समयमा चल्ने रहेछ, तर अलिक कम चल्छ। हामी यसरी अगाडि बढ्छौँ। निकै उकालो धेरै माथि आइसकेको अवस्था हो। हामी तलबाट धेरै माथि आइसकेको अवस्था छ। करिब करिब अब यहाँ माथि आइपुग्नलाई कति समय लाग्छ, कति किलोमिटर छ भन्ने कुरो चाहिँ केही बेरमै थाहा हुन्छ। हामी अब नुवाकोट दरबार पुग्नलाई धेरै समय छैन जस्तो लाग्छ। हामी देख्न सक्छौँ धेरै तल छ विदुर बजार। हामी विदुर बजारबाट चाहिँ धेरै माथि आइसकेको अवस्था तपाईँ हामी देख्न सक्छौँ। विदुर बजार, नुवाकोटको विदुर बजार भने यो जङ्गल पार गर्दै हामी ठाडो उकालो चढ्दै हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। मासतिरको दृश्य यस्तो किसिमको छ। हामी यसरी अगाडि बढ्दै अगाडिको दृश्यहरू लिँदै हामी अगाडि बढिरहेको छौँ। यस्तो सुन्दर मनमोहक र रोचक जानकारीमूलक भिडियो यसरी बन्दै गर्दा हामी अगाडि बढ्दैछौँ। हामी जानकारी लिँदै अगाडि बढौँ। मासतिर नुवाकोट दरबारको अवस्था के कस्तो छ अवलोकन गरौँ, दृश्यावलोकन गरौँ भन्न चाहन्छु। हामी निकै बेरको प्रतीक्षामा हामी नुवाकोट दरबार आइपुग्यौँ। नुवाकोट दरबार अगाडिको बजार बस्ती हामी देख्न सक्छौँ। यस्तो किसिमको रहेछ नुवाकोट। हामी आइपुग्यौँ नुवाकोट दरबार परिसर अगाडिको बजार बस्ती यस्तो किसिमको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। म यसरी आइपुगेँ, अगाडि आइपुगेको अवस्था छ। यो नुवाकोट विदुर हुँदै उकालो चढ्दै वन जङ्गल हुँदै अन्त्यमा म यहाँ आइपुगेँ। यो नुवाकोट बजार बस्तीमा आइपुगेँ। यहाँ बस पारो छ, ठ्याक्कै बस पारो छ। बस चाहिँ कतिखेर आयो थाहै पाइएन, आफू चाहिँ हिँडाइमा पऱ्यो। बस रुङ्दाखेरि भेटिएन। अहिले त बसहरू यहाँ लागिरहेछ। अब फर्किनलाई बसबाटै फर्किनु पर्ला यस्तो छ। यो नुवाकोट टापुमा आइपुग्यो। नुवाकोट डाँडामा रहेको बजार बस्ती हामी देख्न सक्छौँ। यो ऐतिहासिक प्राचीन र यो ऐतिहासिक मात्र होइन, प्राचीन मात्र होइन, यो पर्यटक स्थल पनि हो। र यो पृथ्वीनारायण शाहले एकीकरण गर्न अगाडि यो बनेको बजार, प्राचीन बजार हो भने अब हेलो हाई, हेलो हाई, अब यस्तो छ। हेलो, ल हामी यसरी आइपुग्यौँ। यो सात तले दरबार थिएछ पहिला, अब भैरवी मन्दिर पनि छ यता। हामी नुवाकोट स्वयम्भूमा चैते जान सक्छ मासतिर, अझै मासतिर डाँडा छ, तर मुख्य बजार बस्ती चाहिँ यता रहेछ। हामी जुन घुमेको ठाउँ हो, अहिले यहाँ वरिपरि हामी देखिरहेछौँ मुख्य बजार बस्ती भने यता मासतिर चाहिँ रहेको नुवाकोटको दरबार, दरबार स्क्वायर अफ नुवाकोट। दरबार स्क्वायर हो हजुर। यता माथितिर जान मिल्छ नि होइन?
ए हजुर, के बनिरहेको रहेछ त होइन?
हजुर, बनाउँदैछ।
बनाउँछ, कसले बनाउँदैछ हजुर?
यो चाइनिज गभर्मेन्टले बनाइरहनु भएको।
ए ल हजुर, हस् धन्यवाद। यहाँ मासतिर चाहिँ अब यो China aid palace restoration project at Durbar Square of Nuwakot phase 1 भनिएको छ। दर्शकबिन साथीहरू, तपाईँ हामी यसरी देख्न सक्छौँ, हामी नुवाकोट दरबार स्क्वायर परिसरमा हामी आइसकेको अवस्था हो। यो दरबार परिसर वरिपरिको निर्माण काम चाहिँ सम्पूर्ण काम China aid palace restructuring project at Durbar Square of Nuwakot भनिएको छ, फेज 1। यो चाहिँ दरबार स्क्वायर परिसरको निर्माण कार्य चाहिँ चाइनिज कम्पनीले ठेक्का पाएको रहेछ। र तपाईँ हामी देख्न सक्छौँ यता अगाडि ठ्याक्कै अगाडि गयो भने चाहिँ हामी नुवाकोट दरबारको भग्नावशेष र त्यहाँ स्थित रहेको सम्पूर्ण कामहरू चाहिँ पुनर्निर्माण काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। यता अगाडि हामी चाहिँ नुवाकोट दरबार स्क्वायर पुग्न सकिन्छ भने चाहिँ यो चाहिँ तलेजु मन्दिरको गेट रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो तलेजु मन्दिर अगाडिको यो भ्यू हो, दृश्य। हामी यसरी सिँढी भएर जानुपर्ने रहेछ। यो पनि नुवाकोट दरबार स्क्वायर परिसरभित्र पर्ने भएको हुनाले यो सम्पूर्ण दृश्यहरू अवलोकन गरौँ। यहाँको पुनर्संरचना निर्माण कार्य कसरी भइरहेछ हेरौँ भन्न चाहन्छु। र तपाईँ हामी देख्न सक्छौँ यो मन्दिर सम्पूर्ण ढलिसकेको अवस्था रहेछ, भग्नावशेष मात्रै छ। अब भित्र गएर भिडियो गर्न नमिल्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो तलेजु मन्दिरको भग्नावशेष, यहाँ मन्दिर छैन, सम्पूर्ण ढलिसकेको छ। 72 सालको भूकम्पले क्षति पुर्याएको र यहाँ खासै केही संरचना देखिँदैन, यो निर्माण कार्य भइरहेको मात्र देखिन्छ। यो खाली भग्नावशेष मात्रै छ। अब पहिलाको आकृति जुन किसिमको थियो त्यो किसिमले निर्माण गरिनेछ र हामीले चाँडै नै पहिले जुन अवस्था थियो त्यही अवस्थामा हामीले मन्दिर देख्न पाउनेछौँ है त।
आउन दिँदैन हजुर, यहाँ आउन दिँदैन, दिँदैन।
हजुर दिँदैन हो? ए तल दिन्छ, अरूले पनि गरिरहेछ, आइरहेछन् भनेर पो आयो त। मिल्दैन? ल यहाँ मिल्दैन अरे तपाईँ हामी देख्न सक्छौँ यो पुनर्स्थापना गरिरहेको दृश्य, पुनर्निर्माण गरिरहेको दृश्य देख्न सकिन्छ। 72को भूकम्पले चाहिँ छेदविच्छेद बनाएको रहेछ, भग्नावशेष मात्र देख्न सकिन्छ। माथि के छ, टावर पनि छ के हो बाबु?
त्यो भ्यू टावर, कालिका मन्दिर छ माथि, मालिका मन्दिर त्यहाँ।
ए माथि भ्यू टावर छ। ए कालिका मन्दिर, मालिका मन्दिर अनि भ्यू टावर पनि छ होइन?
हजुर, यहाँ स्वयम्भू छ, टुँडी खेल छ,
ए टुडी खेल पनि छ। टुडी खेलमा चाहिँ के खेलकुद हुने?
खेलकुद हुन्थ्यो, अहिले चाइनिज अफिस बनाएको छ।
ए अफिस बनाएको छ भनेपछि त्यहाँ कामै छैन होइन?
हजुर, त्यहाँ स्वयम्भू त्यहाँ छ।
अब त्यहाँ जाने कुरा भएन। माथि यो भ्यू टावर चाहिँ जानलाई चाहिँ कति टाइम लाग्छ?
त्यही हो, अब यहाँबाट बाइक गाडी जान्थ्यो, जाँदा अरू बाटो कस्तो छ बर्खा ठाउँमा।
हिँडेर कति आधी घन्टा?
हजुर,
ए ल हस्, धन्यवाद है बाउ।
धन्यवाद।
हजुर हस्। यहाँ अरू घुम्ने ठाउँ के छ? यति नै हो?
हजुर, स्वयम्भू त्यहाँ छ।
हजुर, यो अब यो प्यालेस भनौँ न, नुवाकोट दरबारको अरू के केही भग्नावशेषहरू छ?
हजुर
केही चिनोहरू
हजुर, यो अब बन्दैछ पछि।
त्यहाँ केही हुनसक्छ नि?
हजुर, अहिले चाहिँ छैन,
त्यहाँ लेखितमहरू केही भनौँ न, लेखेको कुराहरू, अभिलेखहरू छैन?
अहिले छैन। यहाँ यता सङ्ग्रहालयहरू छ।
सङ्ग्रहालय चाहिँ माथि छ।
हजुर।
ए सङ्ग्रहालयको त भिडियो बनाउनु मिल्दैन, दिँदैन। ए ल हस् त, धन्यवाद है। हजुर हस्, नमस्कार। तपाईँ पनि देख्न सक्छौँ यस्तो छ। हामी नुवाकोट दरबार परिसरमा रहेको नुवाकोट दरबारको मुख्य भवन जहाँ अहिले पुनर्निर्माण काम भइरहेछ, हामी त्यतातर्फ लागौँ भन्न चाहन्छु। हामी त्यतातर्फ लाग्छौँ। नुवाकोट दरबारको पुनर्निर्माण भइरहेको ठाउँतिर हामी जाँदैछौँ। ल यता पनि पुनर्निर्माणको काम भइरहेको छ। हामी यसरी बढ्न सक्छौँ। गाउँ बस्तीहरू पनि छन् तलतिर मासतिर, जताततै गाउँ बस्ती देख्न सकिन्छ भने मुख्य यो नुवाकोटको दरबार परिसर हामी यसरी देख्न सक्छौँ। हामी यतापट्टिको भाग यस्तो रहेछ, ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो मुख्य चाहिँ यो साततले दरबार तपाईँ हामी देख्न सक्छौँ। यो दरबार पहिले चाहिँ नि कान्तिपुर राज्य चाहिँ काठमाडौँले हेर्ने यो मुख्य नुवाकोट दरबार, यहाँका प्रशासक रहन्थे पहिला। पृथ्वीनारायण शाहले यो नुवाकोटमा 1801मा हमला गरी यो नुवाकोट विजय प्राप्त गरेका थिए र त्यस पछाडि नुवाकोट विजय प्राप्त गरिसकेपछि किर्तिपुर हुँदै कान्तिपुर, भक्तपुर, ललितपुर पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए भन्ने यो ऐतिहासिक पर्यटकीय स्थल र पौराणिक स्थल नुवाकोट दरबारमा हामी आइपुगेका छौँ। ल यो साततले दरबार तपाईँ हामी देख्न सक्छौँ। यो साततले दरबार हामी यसरी वरिपरि हेरौँ, यता तलतिर के छ चारैतिर। यताको बजार बस्ती यस्तो छ भने हामी यताबाट देख्न सक्छौँ। यो पश्चिमतर्फबाट यस्तो किसिमको दृश्य देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ भने हामी पूर्व दक्षिणतर्फबाट कस्तो देखिन्छ हेरौँ है त। ल साततले दरबार सङ्ग्रहालय चाहिँ यता अगाडि छ भन्ने बुझियो। यो चाहिँ साततले दरबार सङ्ग्रहालय होइन कि साततले दरबार नुवाकोटको मुख्य दरबार, ऐतिहासिक पौराणिक पर्यटकीय स्थल। यो साततले दरबार नुवाकोट राज्यको एउटा दरबार हो, प्राचीन ऐतिहासिक स्थल तपाईँ हामी देख्न सक्छौँ। ल है त यस्तो रहेछ। अब कान्तिपुर राजाका एउटा अङ्ग, कान्तिपुर राज्यको एउटा अङ्ग नुवाकोट हो र कान्तिपुर नुवाकोटको अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल हुन् भन्न चाहन्छु। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ यहाँ सुन्दर दृश्य देखाउँदै। अब तपाईँहरूलाई म उता पूर्व दक्षिणतर्फको कस्तो के छ, कसरी बनिरहेको छ तपाईँहरूलाई म त्यहाँ पुगेर म देखाउँछु। यहाँ भित्र चाहिँ भित्र प्रवेश गरेर भिडियो गर्न नमिल्ने रहेछ, त्यसैले मैले बाहिरैबाट दृश्य देखाइरहेको दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यो नुवाकोट दरबारको अवस्था यस्तो रहेछ। यो पुनर्निर्माण भइरहेछ। 72 सालको भूकम्पले क्षति पुर्याएपछि यो पुनर्निर्माण भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै यो दक्षिण पूर्वतर्फको दृश्य हो र यो नुवाकोट दरबारको यस्तो दृश्य देख्दै गर्दा, दृश्यावलोकन गर्दै गर्दा यहाँहरूलाई म यता पूर्व दक्षिणतर्फको बजार बस्ती पनि देखाउन चाहन्छु। यहाँ यस्तो किसिमको बजार बस्ती रहेछ। अब प्राचीन ऐतिहासिक स्थलमा विभिन्न यस्तै पुराना मूर्तिहरू, स्मारकहरू, अभिलेखहरू देख्न सकिन्छ र घर पनि ऐतिहासिक प्राचीन किसिमकै हुन्छन्। नयाँ नयाँ भवनहरू पनि अहिले बनिसकेको अवस्था छ। हामी यो नुवाकोटको ठ्याक्कै माथि टापुमा डाँडामा हामी छौँ अहिले। यो डाँडामा यस्तो किसिमको बजार बस्ती रहेछ। हामी यता पूर्व दक्षिणतर्फको बजार बस्ती यसरी देख्न सक्छौँ। हामी आजको यो भ्रमण अति सफल र अति रोचक जानकारीमूलक बनेको जस्तो लाग्छ मलाई। यता अगाडि चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। अब किनभने यहाँबाट दृश्यहरू विभिन्न ठाउँको बजार बस्तीहरूदेखि लिएर डाँडा काँडा सम्पूर्ण दृश्य देखिने रहेछ भने एउटा मन्दिर पनि रहेछ यतापट्टि। ल यहाँ भाइ बहिनीहरू पनि शैक्षिक भ्रमणमा आएको देख्न सकिन्छ। ल यस्तो रहेछ। अब यहाँबाट के कस्तो दृश्य देख्न सकिन्छ हेरौँ त। यहाँ विभिन्न यो ऐतिहासिक काठहरू, कति लामा लामा काठहरू देख्न सकिन्छ। यो काठहरू यसरी राखिएको छ। ल हेर्नुहोस्, काठहरू यस्तो छ। ओहो ल यस्तो काठहरू, लामा लामा काठ, ठुला ठुला काठहरू देख्न सकिन्छ। यो यस्तो काठ कहाँबाट ल्यायो होला, एकदमै लामो छ यो काठहरू यसरी देख्न सकिन्छ। घर पनि प्यागोडा शैलीको घरहरू देख्न सकिने रहेछ। पुराना घरहरू, प्यागोडा शैलीका घरहरू हजुर, ए गोविन्द बहादुर राई।
च्यानलको नाम के हो?
हजुर, गोविन्द बहादुर राई हजुर।
गोविन्द गोविन्द बहादुर।
ल यस्तो रहेछ। हामी यता तलतिर जाउँ। यस्तो अगाडिको यो पुराना पुराना घरहरू, ऐतिहासिक पौराणिक घरहरू देख्न सकिन्छ भने यो एउटा मन्दिर रहेछ। तपाईँ हामी मन्दिर देख्न सक्छौँ। अब यता कस्तो छ? ल यता हेरौँ। यो मन्दिरको नाम के हो हजुर?
नुवाकोट दरबार भन्छन् के?
नुवाकोट दरबार त उता भइगयो, यो मन्दिरको नाम चाहिँ के रहेछ?
खै के भन्नु हामीलाई थाहा।
ल तपाईँ हामी देख्न सक्छौँ यो प्यागोडा शैलीका घरहरू, झिगटी घरहरू देख्न सकिन्छ भने यहाँबाट ठ्याक्क तलतिर बजार बस्ती देख्न सकिन्छ। बट्टार यतापट्टि विदुर हो भने यता बट्टार सहर होइन त, यसरी देख्न सकिन्छ भने विदुर सहर र बट्टार सहर यहाँको बजार बस्ती यसरी देख्न सकिन्छ। सहर हो कि बजार बस्ती हो? बट्टार त बजार बस्ती होला, सहर त भन्न मिल्छ मिल्दैन?
हजुर, यहाँको सहरै हो
यहाँको सहरै हो तर बजार बस्ती भनौँ न।
बजार।
ल यस्तो छ बट्टार बजार, विदुर बजार तलतिर यो डाँडाबाट देख्न सकिने रहेछ भने यो मन्दिरको नाम चाहिँ के होला? ए हजुर, यो मन्दिरको नाम के हो हजुर?
होइन,
मन्दिरको नाम
यो भैरवी।
भैरवी मन्दिर हो। ल भैरवी मन्दिरको दर्शन गरौँ। ल दर्शन गर्दै, भैरवी मन्दिरको दर्शन गर्दै हामी लाग्यौँ। ल ए बाबुहरू, बाई बाई। ल यहाँको यसरी यस्तो सुन्दर दृश्यहरू दृश्यावलोकन गर्दै यहाँको पौराणिक ऐतिहासिक भ्रमण नुवाकोट बजार बस्ती नुवाकोट दरबारको भ्रमण गर्दै अवलोकन गर्दै बिदा भए। हस्त बाई बाई, नमस्कार नमस्कार नमस्कार। भैरवी मन्दिर छैन हजुर?